आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबैलाई म डम्बरसिंह सुनारको सादर अभिवादन। आज म तपाईहरूको सामु मेरो व्यक्तिगत तर महत्त्वपूर्ण निर्णय साझा गर्न आइरहेको छु। म कुनै सङ्गठनमा पदको भोको भएर होइन, बरु आफ्नो समाज र जातिको लागि केही रचनात्मक योगदान पुर्याउन सकिन्छ कि भनी जोडिएको थिएँ। तर राजनीति भनेको सङ्ख्याको मात्र खेल होइन, यो त साझा मन्थन र एकअर्काप्रतिको सम्मान पनि हो। एउटा सङ्गठनमा साधारण सदस्यको सुझाव र अनुभवहरूको कुनै कदर हुँदैन भने केवल एउटा देखाउने वस्तु वा सोपिस मात्रामा सीमित राखियो भने त्यस सङ्गठनमा बस्नु भनेको आफ्नो स्वाभिमानको अवमूल्यन गर्नु हो। श्री सत्य साई बाबाले भन्नुभए झैँ ईश्वर साक्षी हुनुहुन्छ। मेरो नियत सधैँ सफा थियो अनि भविष्यमा पनि सफाइ रहनेछ। मेरो फोन कसैले नउठाइदिँदामा वा मेरो सुझाव कसैले नसुन्दैमा मेरो सेवा गर्ने सङ्कल्प कहिले टुट्ने छैन। तसर्थ आफ्नो स्वाभिमान र कर्म सङ्कल्पलाई शिरमा राखी म आजकै मितिदेखि इण्डियन गोर्खा जनशक्ति फ्रन्ट आइजिजिएफ पार्टीको साधारण सदस्यताबाट अलग हुने निर्णय लिएको छु। पद आउँछन् जान्छन्, तर मेरो पहिचान मेरो कर्म र तपाईहरूको माया हो। म सधैँ एक साधारण नागरिक भएर जाति र समाजको सेवा गर्न तपाईहरूको समक्षमा रहिरहने छु। अन्तमा म मिरिक समष्टिका जति पनि आइजिजिएफ पार्टीका कर्मकर्ताहरू थिए, जसले मलाई यतिकै दिनसम्म सहायता गरे, उहाँहरूलाई म मेरो मनबाटै अशेष धन्यवाद दिँदछु अनि आइजिएफ पार्टीले भविष्यमा उत्तरोत्तर उन्नति गरोस् भन्ने कामना पनि राख्दै हजुरहरूबाट म बिदा लिन्छु। जय गोर्खा, साईराम।